कुलमान घिसिङ मन्त्रीज्यू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो भनेर तपाईहरुले मलाई सुनाइराख्नु भएको छ।
वर्तमान सुशीला कार्की नेतृत्वको सरकारमा तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री कुलमान घिसिङ रास्वपामा प्रवेश गरेको विषय सरकारलाई औपचारिक रूपमा जानकारी नभएको बताएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ऊर्जा मन्त्री कुलमान घिसिङ रास्वपा प्रवेश गरेको विषय सरकारलाई औपचारिक जानकारी नभएको बताएका हुन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री खरेलले कुलमान घिसिङ रास्वपामा प्रवेश गरेको विषय औपचारिक रूपमा जानकारी आएपछि सरकारको तर्फबाट लिनुपर्ने निर्णय र स्वयं घिसिङका तर्फबाट लिनुपर्ने निर्णय हुने बताएका छन्। साथै मन्त्री खरेलले आफू नागरिक सरकारको प्रवक्ताका साथै सञ्चार मन्त्री पदमा रहेकाले अहिलेसम्म कुनै पार्टीमा आबद्ध नरहेको र चुनाव लड्ने वा नलड्ने भन्ने विषयमा कुनै निर्णय नगरेको समेत बताएका छन्।
कुलमान घिसिङ मन्त्रीज्यू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो भनेर तपाईहरुले मलाई सुनाइराख्नु भएको छ। सरकारमा औपचारिक रूपमा त्यसको जानकारी आएको छैन। औपचारिक रूपमा कुलमान घिसिङ हाम्रो क्याबिनेटको बैठक बसेको छैन। औपचारिक रूपमा त्यो कुरा आएपछि सरकारको तर्फबाट लिनुपर्ने निर्णय र उहाँको तर्फबाट लिनुपर्ने निर्णय हुन्छ।
हजुर।
यो सरकार जेनजी जनआन्दोलनको जगमा बनेको नागरिक सरकार हो।
अनि त्यस्तो देखिएन मन्त्रीहरूमा,
कहाँ देख्नु भएन तपाईँले?
जस्तै कुलमान त
कुलमान घिसिङको राजीनामाको विषयमा यो प्रश्न।
यस्तो छ, अब
अनि मन्त्रीहरूको प्रश्न पनि जस्तै भनौँ न अभिव्यक्तिहरू पनि त्यस्तै आउन थालिसके होइन, अन्य
नैतिकता अनि अलिकति विवादित टाइपका भनाइहरू आउने, राजनैतिक दलमा आबद्ध देखिसकेपछि त एउटा नैतिकताको आधार पनि देखाउनु पर्ने होइन र?
विवादितका कुराहरू आउन थाले।
यस्तो छ, के छ भनेदेखि यहाँहरूलाई म के जानकारी गराउँ भने नेपाल सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो सरकार जेनजी जनआन्दोलनको जगमा बनेको नागरिक सरकार हो र यो सरकारले महत्त्वपूर्ण तीनवटा म्यान्डेटहरू चाहिँ नि यो सरकारलाई छ। त्यो भनेको फागुन 21 गते चुनाव गर्ने हो र चुनाव गर्नको लागि त्यो वातावरण यो सरकारले बनाउनु पर्नेछ। अर्को सुशासन कायम गर्ने कुराहरू छँदैछ र साथमा अर्को चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा चाहिँ कम्तीमा केही आधारशिलाहरू र सुरुवातहरू अगाडि बढाउने भन्ने रहेको छ। अब यो बीचमा यो कामहरू गरिराख्दाखेरि जुन तपाईँहरूले भन्नुभएको छ, अब मन्त्रीहरूको नाम चाहिँ खास गरेर अब कुलमान घिसिङ मन्त्रीज्यूको नाम चाहिँ पार्टीसँग जोडिएको भन्ने कुराहरू आएको छ। सरकारको जानकारीमा यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले सबैभन्दा ठुलो कुरा भनेको चाहिँ चुनाव गर्नु हो। चुनाव चाहिँ निष्पक्ष, स्वतन्त्र र धाँधलीरहित हुन्छ कि हुँदैन? हामी सबैको लक्ष्य के हो भन्दाखेरि निष्पक्ष चुनाव होस्। पर्खिनुहोस् न, होइन,
तर दल त छिर्यो नि त्यहाँ, राजसभा भयो नि त, अब सत्तारूढ दल राजसभा भयो।
निष्पक्ष चुनाव होस्, धाँधलीरहित ढङ्गबाट चुनाव होस् भन्ने हो। र अहिलेसम्म यो सरकार चाहिँ नागरिक सरकार भएको कारणले योभन्दा अगाडि जति पनि दलहरूको नेतृत्वमै सरकार थियो, राजनीतिक दलको नेतृत्वमै भएको सरकार, तपाईँको चाहिँ 48 सालको चुनाव, के अरे 51 सालको चुनाव हेर्नुहोस्, 56को हेर्नुहोस्, 64को हेर्नुहोस् र 74 79 सम्मको चुनाव हेर्दा त्यहाँ चाहिँ सरकारको नेतृत्वमा राजनीतिक दलहरू नै थिए र त्यो राजनीतिक नेतृत्व भएको चुनाव होइन, भएको चुनावलाई पनि हामीले धाँधलीयुक्त त भनेनौँ नि, निष्पक्ष नै भन्यौँ। त्यो चुनावलाई मान्यता दियौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि त्यो मान्यता पायो भनेपछि हाम्रो अहिले लक्ष्य चाहिँ के हुनुपर्छ भनेदेखि चुनाव हो। तर चुनाव भइराख्दाखेरि चाहिँ नि राजनीतिक दलको नेतृत्वमा भन्दा नागरिक सरकारको नेतृत्वमा चाहिँ सरकार भयो भने यसले चुनाव पनि राम्रोसँग गर्न सक्छ भन्ने हो। र नागरिक सरकारको नेतृत्व अहिले कसले गरिराख्नु भएको छ भने सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले। अब जहाँसम्म तपाईँहरूले कुलमान घिसिङको कुरा गर्नुभएको छ, पर्खिनुहोस् न, त्यसमा आउँछु म आउँछु त्यसमा आउँछु, होइन म आउँछु त्यसमा।
अन्य मन्त्रीहरूको अभिव्यक्ति पनि छ, त्यस्तै आउँछ।
जहाँसम्म कुलमान घिसिङ मन्त्रीज्यूको कुरा छ, कुलमान घिसिङ मन्त्रीज्यू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो भनेर तपाईँहरूले मलाई सुनाइराख्नु भएको छ। सरकारमा औपचारिक रूपमा त्यसको जानकारी आएको छैन। औपचारिक रूपमा कुलमान घिसिङ हाम्रो क्याबिनेटको बैठक बसेको छैन। औपचारिक रूपमा त्यो कुरा आएपछि सरकारको तर्फबाट लिनुपर्ने निर्णय र उहाँको तर्फबाट लिनुपर्ने निर्णय हुन्छ। उनको जगमा बनेको नागरिक सरकार हो।
अनि त्यस्तो देखिएन मन्त्रीहरूमा,
कहाँ देख्नु भएन तपाईँले?
जस्तै कुलमान त
कुलमान घिसिङको राजीनामाको विषयमा यो प्रश्न।
यस्तो छ, अब
अनि मन्त्रीहरूको प्रश्न पनि जस्तै भनौँ न अभिव्यक्तिहरू पनि त्यस्तै आउन थालिसके होइन, अन्य अन्य विवादितका कुराहरू आउन थाले।
अनि अलिकति विवादित टाइपका भनाइहरू आउने, राजनैतिक दलमा आबद्ध देखिसकेपछि त एउटा नैतिकताको आधार पनि देखाउनु पर्ने होइन र?
यस्तो छ, के छ भनेदेखि यहाँहरूलाई म के जानकारी गराउँ भने नेपाल सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो सरकार जेनजी जनआन्दोलनको जगमा बनेको नागरिक सरकार हो र यो सरकारले महत्त्वपूर्ण तीनवटा म्यान्डेटहरू चाहिँ नि यो सरकारलाई छ। त्यो भनेको फागुन 21 गते चुनाव गर्ने हो र चुनाव गर्नको लागि त्यो वातावरण यो सरकारले बनाउनु पर्नेछ। अर्को सुशासन कायम गर्ने कुराहरू छँदैछ र साथमा अर्को चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा चाहिँ कम्तीमा केही आधारशिलाहरू र सुरुवातहरू अगाडि बढाउने भन्ने रहेको छ। अब यो बीचमा यो कामहरू गरिराख्दाखेरि जुन तपाईँहरूले भन्नुभएको छ, अब मन्त्रीहरूको नाम चाहिँ खास गरेर अब कुलमान घिसिङ मन्त्रीज्यूको नाम चाहिँ पार्टीसँग जोडिएको भन्ने कुराहरू आएको छ। सरकारको जानकारीमा यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले सबैभन्दा ठुलो कुरा भनेको चाहिँ चुनाव गर्नु हो। चुनाव चाहिँ निष्पक्ष, स्वतन्त्र र धाँधली रहित हुन्छ कि हुँदैन? हामी सबैको लक्ष्य के हो भन्दाखेरि निष्पक्ष चुनाव होस्। पर्खिनुहोस् न, होइन,
तर दल त छिर्यो नि त्यहाँ, राजसभा भयो नि त, अब सत्तारूढ दल राजसभा भयो।
निष्पक्ष चुनाव होस्, धाँधली रहित ढङ्गबाट चुनाव होस् भन्ने हो। र अहिलेसम्म यो सरकार चाहिँ नागरिक सरकार भएको कारणले योभन्दा अगाडि जति पनि दलहरूको नेतृत्वमै सरकार थियो, राजनीतिक दलको नेतृत्वमै भएको सरकार, तपाईँको चाहिँ 48 सालको चुनाव, के अरे 51 सालको चुनाव हेर्नुहोस्, 56को हेर्नुहोस्, 64को हेर्नुहोस् र 74, 79 सम्मको चुनाव हेर्दा त्यहाँ चाहिँ सरकारको नेतृत्वमा राजनीतिक दलहरू नै थिए र त्यो राजनीतिक नेतृत्व भएको चुनाव होइन, भएको चुनावलाई पनि हामीले धाँधलीयुक्त त भनेनौँ नि, निष्पक्ष नै भन्यौँ। त्यो चुनावलाई मान्यता दियौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि त्यो मान्यता पायो भनेपछि हाम्रो अहिले लक्ष्य चाहिँ के हुनुपर्छ भनेदेखि चुनाव हो। तर चुनाव भइराख्दाखेरि चाहिँ नि राजनीतिक दलको नेतृत्वमा भन्दा नागरिक सरकारको नेतृत्वमा चाहिँ सरकार भयो भने यसले चुनाव पनि राम्रोसँग गर्न सक्छ भन्ने हो। र नागरिक सरकारको नेतृत्व अहिले कसले गरिराख्नु भएको छ भने सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले। अब जहाँसम्म तपाईँहरूले कुलमान घिसिङको कुरा गर्नुभएको छ, पर्खिनुहोस् न, त्यसमा आउँछु म आउँछु त्यसमा आउँछु, होइन म आउँछु त्यसमा।
अन्य मन्त्रीहरूको अभिव्यक्ति पनि छ, त्यस्तै आउँछ।
जहाँसम्म कुलमान घिसिङ मन्त्रीज्यूको कुरा छ, कुलमान घिसिङ मन्त्रीज्यू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो भनेर तपाईँहरूले मलाई सुनाइराख्नु भएको छ। सरकारमा औपचारिक रूपमा त्यसको जानकारी आएको छैन। औपचारिक रूपमा कुलमान घिसिङ हाम्रो क्याबिनेटको बैठक बसेको छैन। औपचारिक रूपमा त्यो कुरा आएपछि सरकारको तर्फबाट लिनुपर्ने निर्णय र उहाँको तर्फबाट लिनुपर्ने निर्णय हुन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।